आदरणीय दर्शकवृन्दहरू, आज तपाईहरुलाई दाङ जिल्लाको घोराही दाङ तुलसीपुरतिर लिएर आएका छौँ। आज यहाँ किसानहरूको उपस्थितिमा तोरी खेती तोरी बारीमा ल्याएका छौँ। अति उन्नत तरिकाले तोरी लगाउनु भएको छ, तपाईँले देखिसक्नुभयो। यहाँको माटो, यहाँको हावापानीले गर्दा थोरै मेहनतले पनि अति उब्जाउ हुने किसिमको तोरी बारी देख्नुभयो। यहाँका किसानहरू तोरीप्रति यति आकर्षण छन् कि गहुँ खेतीभन्दा तोरी नै बेस्ट भनेर योजनैमा लागेको देखिन्छ। यस्तै गरेर तपाईँहरूलाई हामीले किसानसँग पनि कुरा गराउनेछौँ, देखाउनेछौँ, कुरा गराउनेछौँ। साँच्चै यो तोरी कुन जातको र कसरी खेती गरिँदो रहेछ त भनेर पनि सोध्नेछौँ। देखिसक्नुभयो। यति छोटो समयमा पनि लगभग हेर्नु न, दाना कस्तो मजाले दाना दिइराखेको छ कि, देख्नु न, दाना यस्तो मजाको दिइराखेको छ। दाना राम्रो, अहिलेसम्म किरा लागेको छैन यसमा। सम्पूर्ण विषयमा कसरी कसरी उत्पादन गर्नुभएको छ उहाँ कृषकसँग पनि मैले तपाईँहरूलाई सोध्नेछौँ। हामीले यो कृषकहरूसित पनि परामर्श सोध्नेछौँ कसरी खेती गर्नुहुन्छ। सर नमस्ते,
नमस्ते, मेरो नाम कुलप्रसाद शर्मा।
हजुरको शुभ नाम? हजुर, यो किसानप्रति अलिकति आकर्षण त देखियो तपाईँहरूले गरेको होइन, यसमा तपाईँहरूले कसरी कुन विधिबाट खेती गर्नुभएको छ, तोरी यति उन्नत तरिकाले लगाउनु भएको छ, के छ तपाईँको भनाइ, केही भन्नुहोस् न, कसरी खेती गर्नुभएको छ तोरीको?
हजुर, हामीले अब यो हामीले जोत्ने क्रममा अब ट्र्याक्टरबाट ट्र्याक्टर प्रयोग गर्छौँ। ट्र्याक्टर प्रयोग गरेर अब यो हामी यो 3 महिना भयो नि।
एक्चुअली के यो कुन जातको तोरी हो?
यो लोकल जात, लोकल जात हो।
लोकल जातै हो है। यसमा कहिले छर्नु भयो, किरा पनि लगाउन दिनुभएको छैन, के छ, औषधि प्रयोग गर्नुभएको छ कि के छ?
औषधि कति प्रयोग गरेका छैनौँ हामी। यो कहिले किरो लाग्दैछ, कहिले लाग्दैन। अहिले यो मौसमले गर्दाखेरि पनि यो ढुडी बस्छ, यहाँ त्वाल बस्छ। त्यो त्वाल धेरै बस्यो भने यसमा माकिरो भन्ने लाग्छ, बसेन भने यस्तै अहिले स्पष्ट रूपले घाम लागेको छ, यो बसेन भने माकिरो लाग्दैन।
हजुर। ए, अनि कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो तोरी खेतीबाट?
एकदम हामी खुसी छौँ।
कति खेतमा तोरी खेती लगाउनु भयो सर तपाईँले?
यहाँ लगभग 14 कट्ठा छ, यता पूर्व पश्चिम मिलाएर 14 कट्ठा छ बारीमा।
अब यो कहिले हुन्छ यसको कटानी?
यसको कटानी पुसमा हुन्छ।
पुसमा हुन्छ है।
हजुर,
तपाईँले सुझाव र सल्लाहको लागि त्यही तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
दर्शकवृन्दहरू देखिसक्नुभयो होइन, सरल तरिकाले सानो मेहनतमा पनि यहाँले यति ठुलो खेती गर्नुभएको रहेछ।
दादा अहिले बाख्रा छुट्नु हो क्या अघि?
हाम्रो होइन दबाई छोडिदियो।
जरा अलि ठुलो भएको